यो लगाउनु होला मम्मी, खुसी भएर बस्नु होला। हजुरलाई मेरो तर्फबाट गिफ्ट।
त्यो उठ्ने कि नउठ्ने?
मेरो निस्तेको फोटो हो यो। कुन? यो त्यो मेरो सबैभन्दा मनपर्ने।
गुड मर्निङ साथीहरू, के छ हजुरहरूको हालखबर? After so long time, long time चाहिँ हुने भइहाल्यो नि। आबुधाबीदेखि नेपाल जो आइसकेको छु। अहिले चाहिँ म रिसेन्टली काठमाडौँमा छु। यति धेरै दिन म हराउनुको कारण चाहिँ हाम्रो रुमहरू खोज्नको लागि हामी एकदम धेरै बिजी भइरहेका थियौँ। त्यही भएर फाइनल्ली हामी बस्ने ठाउँ पनि भेटिसक्यौँ र अहिले चाहिँ बिहानको म तातो चिया पकाउँदैछु। मनु चाहिँ सुतिराख्नु भयो होला मेबी, कि मोबाइल चलाउँदै हुनुहुन्छ थाहा छैन, अहिले गएर हेर्नुपर्छ ल। अनि त्यस्तै छ। अहिले चाहिँ फाइनल्ली हामी बस्ने ठाउँ चाहिँ खोजेर ओरेर सबै यसो हल्का फुल्का मिलाएर अहिले चाहिँ हामी अलिकति भए पनि फुर्सदमा छौँ, अलिकति भए पनि फुर्सदमा छौँ। अहिले चाहिँ म बिहान बिहानै चिया पकाउँदैछु। मनु चाहिँ सायद खै अघि नै चाहिँ म उठ्दा चाहिँ सुतिराखिसकेको थियो, अझै उठेर मोबाइल चलाउँदै हो कि के हो थाहा छैन। म चाहिँ चिया पकाउँदैछु, हजुरहरू पनि आउनुहोस् मेरो हातको तातो तातो चिया खानको लागि। यस्तै छ। अनि हजुरहरूको अरू के छ हालखबर? हाम्रो चाहिँ अब भ्लग अलिकति ढिला भयो है, त्यसको लागि चाहिँ सो सरी। अब चाहिँ नर्मल्ली मैले मिलाएर एभ्री डे नभए पनि 2 दिन 3 दिनमा चाहिँ भ्लगहरू हजुरहरूलाई ल्याउनेछु हजुरहरूको लागि। अब अहिले उता आबुधाबीमा आउँदाखेरि चाहिँ कहिले के कहिले के धेरै प्रब्लम्सहरू आयो, धेरै दुःख पाएँ होइन, धेरै मान्छे चिन्ने मौका पनि पाएँ, टाइमले धेरै कुरा सिकायो। त्यही भएर I'm back to Nepal. म नेपाली हुँ, म नेपालमै बस्छु, म नेपालमै केही गर्छु भन्ने सोच गरेर आएको छु। यसको लागि चाहिँ हजुरहरूले पनि साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने ठुलो आशा लिएर आएको छु। गर्ने कि नगर्ने? यस I know गर्नुहुन्छ। गाइज फाइनल्ली चिया पकाइसकेँ, अलिकति चिया उब्रेको पनि थियो है। माथि घरभेटी आन्टी आइसकेको थियो अहिले यहाँनिर। किन आइसकेको भन्दाखेरि हेर्नु न, हामीलाई इस्कुसको मुन्टाको तरकारी अनि टमाटरको पुरै पकाएको अचार यस्तो मिठो ल्याइदिएछ है। हामी पनि भर्खर भर्खर नयाँ यो घरमा बसेको। घरबेटी आन्टी यति असल हुनुहुन्छ, हुन त खाना दिएर असल भन्न खोजेको त होइन, बोली वचन हरेक कुरा यस्तो त्यस्तो भनेर सम्झाउनुहुन्छ, सिकाउनुहुन्छ है। कस्तो धेरै खुसी लागेको क्या, कति राम्रो ठाउँमा आइपुगेछौँ हामी भनेर एकदम खुसी लागेको। अनि बिहान बिहानै अनि चिया पिएर गइसक्यो नि आन्टी भनेर भनेको, होइन मैले खाइसकेँ, नखाएको भए खान्थेँ, फेरि खाउँला भनेर गइसक्यो। अनि हामीलाई चाहिँ यस्तो खानेकुरा ल्याइदिएछ है। चिया पकाउँदा पकाउँदै हेर्नु न, मैले लिसिन्छ कि भनेर त्यो कप पनि निकालेको थिएँ, चिया पिसेन। अनिखेर खानेकुरा चाहिँ यसरी ल्याइदिएछ। यो चाहिँ हाम्रो चिया, भित्रको मान्छे उठ्नु भएको छैन जस्तो लाग्छ, अब म लिएर जाँदैछु है। जे होस् घरबेटी साह्रै असल भइसक्छ हाम्रो चाहिँ, आइराख्नुहुन्छ, बोलाइराख्नुहुन्छ होइन, माया गर्नुहुन्छ हामीलाई। अनि हामीलाई पनि कस्तो खुसी लाग्छ, किनभने यस्तो घरबेटी भाग्यमानीले मात्र पाउँछ नि त होइन। म चाहिँ लिएर जाँदैछु, पर्दा खुलेको छैन, सुतिरह होला। कति सुतेको? 12 बजिसक्यो। आमा, गुड मर्निङ भइसक्यो त, गुड मर्निङ भइसक्यो। हेर्नुहोस् त गाइज, यस्तो आमामामा सुता हेर्नु न, खुट्टा हेर्नु न, मरे म त। को सुत्छ होला के यसरी? यहाँ मैले चिया ल्याइसकेँ, उठ। त्यो त उठ्ने कि नउठ्ने? गाइज उसलाई नि होइन, उसलाई काउकुती लगाइदिएपछि सक्यो, कुनै जे जे गरे पनि ऊ सक्दैन समात्न। उसलाई काउकुती लगाइदिएपछि चाहिँ सक्यो। आमा, बिहान बिहान उठ्दा नि कति क्युट नि मरे। Good morning.
Good morning.
आमामा, स्वर पनि कस्तो हो, गुड मर्निङ। गाइजहरूलाई गुड मर्निङ भन, भ्लग हो।
Hello guys, good morning.
Finally room खोजेर बस्यो होइन त, आनन्द भएको छ नि अहिले त। के नहोस् त हौ, के नहोस् त, थोरै खोज्न हिँडेको थियो, के खोज्न हिँड्दा भेटिन्थ्यो अरे, के खोज्दा भेटिएन अरे?
पहिला पहिला जग्गा खोज्दाखेरि जुत्ता च्यात्तिने खोज्नु पर्थ्यो रे। केटी खोज्दा जुत्ता च्यात्तिने गरी खोज्नु पर्थ्यो रे हेर्न जाँदाखेरि।
अनि?
अनि अहिले चाहिँ फ्ल्याट खोज्दाखेरि चाहिँ जुत्ता च्यात्तिँदै रहेछ।
च्यात्यो तिम्रो जुत्ता च्यात्तिने गरी हिँड्दा हिँड्दा गरेर चाहिँ फ्ल्याट खोजेको होइन। एजेन्ट पनि लगाएको छौँ, दुईवटा लगाएको छौँ, दुईवटा एरियामा खोज्ने, र आफू पनि सँगसँगै लागेका छौँ। गर्दा पनि झन्डै 6-7 दिनमा बल्ल बल्ल बल्ल, 6-7 दिन होइन, 3-4, 4-5 दिनमा बल्ल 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 भेटिएर सबै सामान लगभग मिलाइसकेर अहिले चाहिँ अलि आनन्दले बसेका छौँ। जे छ जस्तो छ, अब ठुल्ठुलो चिजहरू त छैन, यस्तै हाम्रो त सानै बेड छ, सानै दराज छ होइन। अनि यस्तै छ हाम्रो फोटो, मेरो मेकअपको सामानहरू, स्किन केयरहरू हेर्नु न, यस्तो छ, के गर्नु, यस्तै छ दुःख सुख हाम्रो। ल चिया खाऊँ अब, यता ल्याउ न। ल गाइस, हाम्रो चाहिँ चिया पफ आयो बिहान बिहानै। गुड मर्निङ हजुरहरूलाई।
मुखै नधोइकन खानु लाग्यो।
मुखै नधोई खान लाग्यो। अब तिमी के, तिमी त तिम्रो पारा त यस्तै त हो। हामी त मुख धोयो अरे स्किन केयर गरेर बसेको अरे क्या। स्किन केयर हाम्रो छैन, त्यही पनि केयर त गर्नु पर्यो नि होइन।
खाएपछि मुख धुने नि। खाएपछि मुख धुने नि।
छिछि छिछि, मुख पनि धुनै जस्तो छ।
यो के अरे खजुरी।
नगर न, सबै फोहोर भयो, एउटा एउटा सफा गर्छु म। ऊ यहाँ हेर्नु न गाइस, भुइँमा पोखिहाल्यो। लो आमा, छ्या, अन्त गाली अलिकति खुवाइदिन खोजेको, पुरै लगेको भाइ। हेर्नु त।
छिटो छिटो।
ल गाइस, हामी चाहिँ अब यसो चिया खाँदैछौँ। त्यसपछि खानेकुराहरूमा अब के कसो हुन्छ देखाउँदै जाउँला। यस्तै छ हाम्रो है, यस्तै छ।
घरमा आज एक्लै हुन्छ।
कसरी? ए, आज चाहिँ म एक्लै हुन्छु रुममा, किनभने अब बाबा चाहिँ यसो भेटघाट, यसो घर परिवार पनि भेट्नु पर्यो होइन, भाइ बहिनीहरू पनि भेट्नु पर्यो। आज चाहिँ यसो जाँदै हुनुहुन्छ, 2-4 दिनपछि आउनुहुन्छ होला, सिन्धुपाल्चोक जानुहुन्छ क्या, अनि त्यसपछि आउनुहुन्छ। अनि सिन्धुपाल्चोकको भ्लग बनाउनु ल, उता गाइजहरूलाई देखाउनु पऱ्यो नि, हजुरको घर देखाउनु पऱ्यो। ए, अनि त्यसपछि सबै त्यो घरमा के कस्तो छ के छ त्यता सिन्धुपाल्चोकको सबै भ्लग बनाउनु ल।
हस्।
त सुरु गरेको कति छोड्छु। अनि भ्लग बनाउनु, गाइजहरूलाई देखाउनु पर्छ तिम्रो घर।
असोजमा पानी पऱ्यो पऱ्यो होला।
पानी पर्छ, बनाउँदै गर्नु, पानीले रोक्छ, घाम पानीले नरोक्ने बन्नु पर्यो अब, त्यसरी हुँदैन। बनाऊ अनि त्यसपछि गाइजहरूलाई देखाउने उसको घर। अनि म पनि अब बनाउँछु भ्लगहरू हजुरहरूको लागि। अब चाहिँ अलिक फुर्सद भयो क्या, अलिक फुर्सद नभएर अलिकति ग्याप भएको। अब बिस्तारै भ्लगहरू पनि गर्ने, हजुरहरूलाई देखाउने। मनु चाहिँ आज आफ्नो घर जाँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ त? खुसी हुनुहुन्छ हो? यस्तो फुर्क्यो भने त केही नै हुँदैन, मेरो हातको खोसेर खाएको नि। नगर न। ल्याउ एकछिन, अहिले एकछिनमा दिन्छु। त चियै खोसेको त मेरो त। अहिले लास्टमा अलिकति दिउँला।
के भयो गाइज हेर्नु, मलाई खालि जहाँ जाँदा पनि टोइलेट जान्छ भन्थ्यो, ऊ कुद्यो। आमा टोइलेट आयो अरे खानु बित्तिकै, चिया खाने बित्तिकै कति हाँस्नु। बाफ्रे थोरै बेर भइसकेन आउनु।
के गरेका हौ?
टोइलेटमै छन् मान्छे। मलाई हेर्नु त अस्ति अस्ति नै कस्तो बनेको के अरे यो मलाई त जहाँ गए यति टोइलेट चाहिन्छ, जहाँ गए यति टोइलेट चाहिन्छ भनेको होइन। अब चिया खानु नपाइकन कुद्नु पर्दो रहेछ त। अब खास कुरो आन्टीले इस्कुसको मुन्टा र अचार ल्याइदिनु भयो। के पकाउने होला त? हँ के
म त छिटै जान्छु अनि।
छिटै जान्छु? कहाँ?
गाउँ।
अनि गाउँ छिटै जान्छु भन्छौ, अनि हिजो दिउँसो जाने भने होइन?
बिहान दिउँसो पानी पऱ्यो भने धुलो खेल्नु लास्टै दुब्लो अरे।
कति बेला फोन आएर? अनि भात नखाइ जान्छौ हो र?
भात यत्रो खायो।
अनि त्यस्तो तिमीलाई यहाँ आऊ त, आन्टीले ल्याइदिएको हेर यहाँ।
अनि हजुर खानु।
कस्तो हजुर खानु, तिम्रो फेभरेट खानेकुरा होइन इस्कुसको मुन्टा र ऊ टमाटरको अचार।
भात छ त अनि त्यहाँ अर्को त खाइहाल्छ नि मासु यो।
ल त्यही खाएर जाऊ। र थोरै हिजोको थोरै
लुगा हालिदिनु भएको लुगा
हालेको छ नि, सुकाउने ठाउँ डोरी ल्याएनौ क्या तिमीले? त्यति ल्याइदेऊ न बाबा, डोरी त्यति टाङ्दिएर जाऊ त मलाई ढुक्क हुन्छ। तिमी अब 3-4 दिन आउँदैनौ, 4-5 दिन होइन, कस्तो गाह्रो हुन्छ। अब त्यो बाहिर अब अहिले घाम लागेको छ, चट्ट सुकाउँथेँ मैले सबै, हुन्छ त आधीभन्दा बढी सुक्यायो। यहाँ यस्तो बिजोग छ सुकाउनु नपाएर त्यत्तिकै यहीँ भित्रै छ, एक लट एक लट यहाँ छ, सुकाएकै छैन।
जानु भयो बाबु, ल कुरा गरौँ।
किचनमा कुल्ला गरौँ भनेको भाइ, कुन दिन पिट्छु है मैले त। अझ ऊ त्यहाँनिर कुल्ला गरौँ रे। यस्तै छ गाइस हाम्रो होइन। आज त घरबेटी आन्टीले तरकारी अचार ल्याइदिएछ, अब थोरै माम बनाउँछु, घिउ छ खान्छु।
ऐना त खतरा ल्यायो त, ऐना त खतरा ल्यायो।
हजुर ऐना खत्रै ल्याएछौ रे, अनि ल्याउनु पऱ्यो नि त होइन। टोइलेटबाट निस्किने बित्तिकै खै छोड त ट्याक्क लाएर होइन ऐना हेर्ने।
म कस्तो बिग्रियो,
मुख त हाम्रो लास्टै बिग्रेको छ हौ नेपाल आएपछि त।
म त काले भयो है।
छैन ऐना हेर्न गाइस, मैले हिजो ल्याएर राखेको नि, उसलाई उहाँ खतरा ल्यायो अरे। के गरी उभिएको
टाउको मसाज गरेको नि।
नाटक। ल अब के गर्ने हो र तिमी? सामान ठिक पारिदिनु? हेर्नु त गाइस, ऊ त दिउँसो जाने भनेको थियो, झन् खानासाना खाएर अब।
फुना कहीँ गरी मैले साडीमा राखेको छु कि।
ए हो, निन्द्रा डिस्टर्ब भयो नि।
अनि आन्टीले फोन गर्नुभएको थियो,
अँ माथि घरबेटी आन्टीले
बाबु त्यहाँ तरकारी ल्याउँदैछु पकाएको इस्कुसको अचार, अनि के ल्या ढोका खोल खोल।
बिचरा के नक गरिसकेछ, हामीले थाहा पाएनछौँ क्या अब बिहान। नभए त होइन नक।
आफैले मेरो निश्चयको फोटो हो यो। कुन यो? त्यो मेरो सबैभन्दा मनपर्ने, यो देखेर लभ परेको, तिमी देखेर होइन, यो देखेर लभ परेको थियो।
हेर्नु त अहिले चाहिँ
अहिले त लभ परिहाल्छ नि,
राम्रो लाग्दैन, लाउँदैन जस्तो छ।
लाग्छ लाग्छ के। मैले ट्याटु हान्नु यहाँ हान्ने भनेको,
के अरे साह्रो बोला न बाबा।
ट्याटु हान्नु पऱ्यो भने यो फोटोको हान्ने भनेको क्या।
अँ ल सुन्नुभयो त गाइस, उसले ट्याटु हान्यो भने यो फोटोको हान्ने अरे, मेरो कुरो त्यस्तो छ। अनि यो चाहिँ मेरो जन्मदिने यो धरतीमा ल्याउने र मेरी आमा, पूजनीय आमा मेरी
यो मेरी पुतली, झ्याङ पुतली, पुतली,
पुतली, यो मेरी पुतली। अनि यता नि यता यो चाहिँ को हो नि यो?
यो पुतली,
यताको झ्याम पुतले
पुतली,
हाँसेको यो।
मेरी पुतली, यो मेरी पुतली।
गाइस हामी यो मन्दिर गएका थियौँ अनि कस्तो राम्रो छ है।
यता पनि छ हाम्रो पहिलो भेटमा खिचेको फोटोहरू।
यो हिरो हिरो घाम लाग्यो।
उज्यालो हुँदो रहेछ, राम्रो रहेछ है।
तात्ते यहाँ आउनु त, खुट्टा टेक्नु त। झ्याल खोलिदिउँ,
अस्ति नै अब घाम लाग्छ कि लाग्दैन भन्ने लाग्थ्यो क्या, अनि आनन्दले घाम झ्याल त नखोल पर्दैन।
झ्याल खोलिदिउँ।
आन्टीले पछाडि उहाँले के के लगाइसकेको छ, मकै, यही इस्कुसको मुन्टा पकाइसकेको नि ऊ आफ्नै बारीको। तर बाबा हामी राम्रै घरमा आएछौँ नि भन्नाले जे कस्तो मजा नगर, के गरेको भ्लग बनाइरहेको छु।
फेरि कराइस, फेरि कराइस।
के रे कराउनै हुँदैन, गल्तीमाथि गल्ती गल्तीमाथि गल्ती गर्छ होइन। अनि अलिकति ठुलो स्वरमा बोल्यो भने अनि
चिया त ल्याइदिनु न, चिया।
के
फेरि चिया खानु। यहाँ खुट्टा सेकाउनु त तातो आउँछ।
फेरि चिया हाम पो भनिरहेछ यार। मैले अघि भिजाइदिएको यो पानीको बोतल आऊ झन्डै पोख्यो। ओ बाबा पानी त त्यो अलिकति मात्र छ त, अब शुक्रबार आउँछ अरे पानी त, आन्टीले भने अहिले सोध।
हजुर, पसलबाट लिएर आउला।
पानी सानी ल्याएर राखिदिएर जाउँ मलाई।
ल के म उहाँ गएर लिएर आइदिइहाल्छु अब।
अनि त्यो डोरी पनि ल, लुगा सुकाउने डोरी के
ल पैसा छैन, पैसा दिन्न।
दिम्ला त हौ। कस्तो हेर्नु त गाइस कसरी भनेको, पैसै छैन, पैसा दिनु न अरे। पैसा त अहिले त लास्टै गाइस हामी नि होइन यस्तो फिल भयो कि कस्तो महँगो रहेछ हौ। खोइ अब अलि टाइम अस्ति नै पनि म खासै धेरै त बसिनँ नि त, दुबई 2 वर्ष बसेर आएर पनि 3-4 महिना त बसेँ। त्यति बेला पनि मलाई यति धेरै महँगो फिल भएको। यसपालि पनि अब यो घर सरेको सामानहरू यताउति यता त्यता गर्दा हरेक
त्यसले गर्दाखेरि नि
लेबर खर्चहरू यता त्यता गर्दा यति धेरै खर्च भयो होइन।
त्यस्तै राम्रोसँग बसिरहेको थियो, पैसा नि जोगिन्थ्यो।
हाम्रो त पैसाको कुरा अब दशा लागेपछि त्यस्तो हुँदो रहेछ। साँच्चै भन्नुपर्दा क्यालकुलेट गऱ्यो भने त हाम्रो त यति धेरै लस भयो कि यो कति टाइम भने। अनि त्यसपछि अनि हाम्रो नर्मली अब पहिला यो बाबासँग म अबुधाबी बस्दाखेरि पनि उसले अब एकदम राम्रोसँग राख्नुभयो नि त। अनि राम्रोसँग अब कोठा मेन त त्यही हो नि, कोठा वाइफाई त हो नि होइन। अनि त्यो गर्दाखेरि पनि एकदमै धेरै खर्च भयो होइन। अनि त्यही भएर अनि पछिल्लो टाइममा पनि अब त्यस्तै के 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 लफडा भयो होइन, मान्छेहरूले अलिकति धोकाहरू दियो अनि त्यसमै पैसा लस भयो, हरेक कुरा यति धेरै लस भयो कि कमाइ एकजनाको पैसा धेरै लस भयो। अनि दिक्क लागेर अनि म नेपाल फर्केको हो क्या। अनि त्यसपछि अब जे गर्छु यतै गर्छु गरेँ भने भन्ने सोच लिएर आएको छु। अब भिजा छँदैछ, जान मन लाग्यो भने यसो एक महिना भेट गऱ्यो आयो त्यो भइहाल्छ भनेर हो। अनि अब त धेरै गाह्रो यस्तो सिचुएसनमा मान्छेहरूको व्यवहारले पुऱ्याइसक्यो कि कोही मान्छेहरूको अनुहार पनि हेर्नु नपरोस् र कोही मान्छेसँग बोल्न पनि नपरोस् जस्तो फिल हुन्छ क्या हामीलाई त। उसको म मेरो ऊ भने जस्तो मात्र अनि आफ्नो फ्यामिली मात्र क्या। त्यस्तो धेरै धोका पाएर कि धेरै धोका मान्छेको के भन्नु, सबै पैसाको लागि रहेछ। मान्छेहरूले त्यो पैसा अर्काको इनोसेन्टलाई चाहिँ उयो गरेर होइन, मान्छेहरूलाई ठगेर मान्छेहरूलाई नराम्रो व्यवहार गरेर पैसा कमाउँछन् भने त्यो पैसा खै मरेर लान्छन् र मलाई अचम्म लाग्छ कि त्यति साह्रो पनि मान्छेले नगरोस् कि जुन चिज त्यो सदा सधैँभरिको लागि हुँदैन कि सधैँभरिको लागि कमाउने के हो थाहा छ? इज्जत, मान, अर्काको अरूले गर्ने माया। जस्तै अब टिकटक फ्यामिलीहरूले जुन हामीलाई माया दिनुभएको छ नि, हो त्यो युट्युब फ्यामिलीहरूले दिनुभएको माया, त्यो चाहिँ हामीले लिएर जाने भनेको मरेर गइसकेपछि त्यही हो, त्यही मात्रै हो। तपाईँहरूको माया त्यति नै हो। ओहो अर्णवी त यस्तो थियो हो, मनु त यस्तो थियो, कति राम्रो थियो भनेर जुन तपाईँहरूको मुखबाट पोजिटिभ कुराहरू निक्लिन्छ नि हाम्रो, हो त्यस्तो बन्नु छ क्या। हामीलाई धेरै पैसा कमाएर मान्छेहरूलाई ठगेर लुटेर चाहिँ धनी बन्नु छैन। त्यही भएर हो हामी अलिकति यस्तो भएको होइन। हामी सधैँ सत्यको पछाडि मात्र लाग्छौँ क्या, असत्यको पछाडि लाग्दैनौँ। त्यही भएर हो। केही छैन, भगवान् हुनुहुन्छ, हामी दुईजना छौँ, सबै थोक बिस्तारै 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 सत्यको जित हुन्छ भन्छ नि त, त्यही भएर सत्यलाई नै फलो गर्ने। दुःख पाए पनि एक दिन के हुन्छ, जित हुन्छ कि कसो। लास्टै दुःख पायौँ नि त हामीले, त्यही भएर ऊ कन्ट्रोलै गर्न सक्नुहुन्न क्या।
म के कपडा लाउनु?
एकछिन पख ल गाइज, अब उसलाई चाहिँ म कपडा सपडा उता लाने सामानहरू निकालिदिन्छु अनि अलि पछि देखाउँछु ल हजुरहरूलाई।
जब म चाहिँ थोरै ट्याक्क माम तताउँछु, अनि त्यस पछाडि खान्छु, अनि त्यस पछाडि जान्छु। मेरो चाहिँ बेलुकाको माम छ कि, ऊ त अब अलि पछि बनाएर खान्छ। मलाई चाहिँ यस्तो फ्राई गरेको भातहरू एकदम मनपर्छ क्या। यहाँनिर आन्टीले ल्याइदिनु भएको छ, त्यति भए भइहाल्यो मलाई। मासु मासु। ल है त गाइज, अब चाहिँ म माम खाँदै गर्छु अनि त्यस पछाडि जान्छु। हेर्नुहोस् गाइज चाहिँ अब छप्प बसेर खाइन्छ खाना, अनि त्यस पछाडि गाउँ गइन्छ, त्यस पछाडि गाउँ जाने हो। अरू म सामान मिलाइदिँदै। ल हेर्नुहोस् गाइज, मेरो सामानहरू मिलाइदिँदै हुनुहुन्छ अर्णवीजीले।
गाइज अब ऊ घर जाँदै हुनुहुन्छ, सबै थोक मिलाइदिए। यो राति सुत्दा लगाउनु, यो फर्किँदा लगाउने, अनि लगाएर जाने त्यही उता छ। यही ब्यागमा हालिदिनु, उतै छोडेर ब्याग सुत्दै छोडिदिनु।
लगेजमा अप्ठ्यारो हुन्छ क्या बाइकमा। ए त्यो हो, त्यो त्यहीँ छ। यो त पेपर भनेको छैन, यहीँ राख्नु छैन, 8-9 दिनपछि आउँछ।
साकेको ल गाइस, अब उसको चाहिँ यसपालि चाहिँ मामा
त्यहाँ कार्ड पनि छ मेरो सशस्त्रमा आउँदाखेरि।
ए कहाँबाट ल्याएको?
मनोजकोबाट। मेरो 2,16,000 खानेको कागजपत्र पनि छ त्यहाँनिर, चेक बाउन्स गरेछ कि
अब यो भयो होइन, यो चाहिँ घरको लागि कोसेली, खतरा छ कोसेली घरको लागि। यो
बुवालाई।
दिनु अनि यसमा हालिदिनु पऱ्यो, मामा घरमा हालिदिने ल, तिमीलाई सजिलो हुन्छ नि त। अट्दैन जस्तो छ हौ।
नअट्यो भने त गाह्रो हुन्छ त्यो बाइकमा त, अटाउनु पर्छ।
यो चाहिँ उसले हजुरआमालाई धोती किनिदिएको, यस्तो छ, यस्तो राम्रो लागेको, रातो लाउनुहुन्न क्या उसको हजुरआमाले, त्यही भएर।
हजुरआमालाई।
यस्तो नै राखिदिएँ ल। यो चाहिँ
ल।
मैले ठुलो झोलामा लैजाऊ न भनेको, उसलाई यही झोला ल्याउनु पऱ्यो रे। अनि यो जुत्ता बुवालाई।
उता नि हाल्नु न, अटेन भने त मलाई बोक्नु गाह्रो हुन्छ।
म हालिरहेको छु त।
त्यसरी
चप्पल मम्मीलाई रे, यो पनि चप्पल मम्मीलाई। यसमा अट्दैन क्या, ठुलोमा हालिदिउँ,
नाइ क्या गर्ने, त्यत्रो बाइकमा बोकेर जान गाह्रो हुन्छ। अनि
यस्तो यस्तो साइडमा हालिदिउँ,
हो अब उता त्यो अट्यो भने भइहाल्यो नि।
यता साइडमा अर्को।
लड्दै जानुपर्ने होला भन्थ्यो। अनि
बिस्तारै जानु, लड्दै जानु। अनि यो चाहिँ उसको मम्मीलाई फोन हामीले ल्याइदिएको पनि यता राखिदिन्छु। अनि यो चाहिँ के हो बाबा?
मम्मीलाई तिलहरी।
कसले किनिदिएको?
तिमीले।
मैले किनिदिएको गाइस। अब किन्दिनँ चाहिँ मैले किनिदिएको। अब यस्तो गाह्रो सिचुएसनमा पनि मन लाग्यो, खै के मन लाग्यो थाहा होइन। उहाँले भिडियो हाल्नु भएको थियो नि, मलाई लगाइदिएको, त्यो चाहिँ भिडियो मात्र हो, खासमा किनिदिएको मम्मीलाई। ल यो लगाउनु होला मम्मी, खुसी भएर बस्नु होला। हजुरलाई मेरो तर्फबाट गिफ्ट। ए हो, त्यो पनि यहाँ राखिदिएँ होइन। फेरि कति गयो?
कसरी लानु? कसरी लानु? हिजो त्यति लाँदा त यस्तो दुखेको थियो, हिजो त्यहाँ लाँदा त यस्तो उ गरेको थियो।
यत्रो पहलमान मान्छे केही हुँदैन, दुईवटा थियो नि त हिजो। हिजो चाहिँ खासमा गाइस उसले चाहिँ यता दिदीहरूकोमा जानुभएको थियो अनि भाइ बहिनीलाई भेट्न जानुभएको थियो।
फोन उठाउनु न।
दुईवटा झोला थियो क्या, यो भरि अनि अर्को झोला पनि थियो कोसेली। अब यो चाहिँ गाउँको लागि मम्मी बुवाको कोसेली त थोरै यस्तै कोसेलीहरूले नि हाम्रो त यसपालि लगेज थोरै थिएन त।
अब एक्लै बस।
ए एक्लै बस्न केटो को डराउँछ, झन् आनन्द हुन्छ।
ओइ काली कस्ती रहेछ यता।
जिस्काइदिएको के आनन्द आउनु बिचरा मलाई। अब
तिमी नि उता जानु हुन्न?
जान्न म कहीँ पनि अहिले, घरमै काम छ, यतापट्टिको सबै थोकहरू मिलाउनु छ। म घरमा आफ्नो काम लट्ठीपत्र छोडेर मलाई कहीँ जानु मन लाग्दैन।
जानु नि फेरि पछि हिँड्न पाइँदैन।
अनि कहीँ पनि जान्न क्या, थकाइ पनि लागेको छ हिजोदेखिको। आराम गर्छु। यताको त्यस्तो छ सबै मिलाउँछु, अरूभन्दा पनि त्यो एउटा राख्ने त्यो त लिनै पर्छ जस्तो छ।
के हो यो? देऊ, म ल्याइदिन्छु।
राम्रोसँग लैजाऊ है, त्यो सुनहरू छ नि।
ल।
अनि के अरे त्यो देऊ होइन, त्यसको सरप्राइज भिडियो बनाऊ ल भाइलाई।
अब मम्मी कता छन्?
जता भए पनि आउन त आउनुहुन्छ नि त, आएपछि अनि दिँदाखेरि त त्यो के के दिएको के थाहा त हुँदैन नि त। न त्यो दिँदाखेरिको उहाँको एक्सप्रेसन चाहिँ कस्तो हुन्छ हेर्न मन छ, भिडियो बनाउनु ल भनेको।
दिँदाखेरिको थोरै बनाउनु।
अब जाँदा जाँदैको भ्लग बनाउनु होइन गाइज, नयाँ भ्लग तिम्रो फोनबाट। यो मेरो एउटा पार्ट 1 हुन्छ, तिम्रो पार्ट 2 बनाऊ। अनि उतातिरको तिम्रो ठाउँ देखाऊ, अनि सिन्धुपाल्चोक घर देखाऊ, बाबुआमा देखाऊ, त्यसपछि मामा घर जान्छौ होइन त्यता देखाऊ, गफ गाफ गरेर रमाइलो, त्यही त हो नि भ्लग होइन गाइज। देखाऊ अनि बोलेको हाँसेको सबै गिफ्टहरू बाँडेको बनाऊ, भाइ छँदैछ बनाइदिइहाल्छ नि। ल अब चाहिँ तिमी जाने हो भने रेडी हौ।
ल।
ल ल गाइज, अब ऊ जान लाग्नु भयो। ल
गाडी माया नलाम्बो,
माया नलाम्बो हो,
माया नराम्रो।
फुर्केर केही हुँदैन नि हौ गाइज, फुर्केको। अब कोसेली आमामा थोरै भारी छैन यार, भारी न भारी छ। अब जाने रे आफ्नै गाउँ फर्की आए गर्दै। अब म चाहिँ एक्लै हुन्छु 3-4 दिन, केही छैन मेरो यताउति कामहरू छ, आफ्नो घरको काम गर्छु। मैले त कपुरहरू हालेर राखेर गएको थिएँ र त कपडाहरू कुनै पनि गनाएको छैन त नि। अनि अब ए इन्टरनेटवालालाई बोलाउनु छ हौ आज त, इन्टरनेट जोडिदिनेलाई बोलाउनु छ क्या फोन गरेर। फर्स्ट आवरमै बोलाइहाल्नु पर्ला यार, अहिले नै बोलाउनु पर्यो। इन्टरनेटवालालाई कल गर्नु पर्यो गाइस। म एकछिन है। उहाँ आइसक्नुभयो रेडी भएर, अब जाने रे। राम्रोसँग जानु, शुभ यात्रा। निकै टाढै बाटो हो, यहीँको यहीँ होइन।
ओके छ त। निन्द्रा पुगेन त, बिहान बिहान पानी हालिदिन्छ, छिटो उठ छिटो उठ भन्छ।
निन्द्रा पुगेन रे, 9 बजे उठ्दा तिमीलाई निन्द्रा पुगेन।
हिजो त छिटै सुतेको थियो है।
हिजो त छिटै 12 बजेतिर सुतेको थियो के अरे होइन कि कति?
क्या त 12 बज्थ्यो हौ।
चाँडै?
अगाडि सुतेको थियो होला।
हँ, 12 बजे थियो।
गाइज, उहाँ मलाई घरमा पठाउनको लागि रेडी हुनुहुन्छ। अझ कति दिनमा आइज भने अरे?
कस्तो हेर्नु न, घर जाँदाखेरि 2-4 दिन, एक हप्ता, 10 दिन बस्नु, बाबाआमासँग टाइम स्पेन्ड गर्नु भनेको सबै कति बाँकी एक्लै बस्नुलाई, म 2 दिनमै आउँछु, कति बाँकी रहेछ यो भनेर मसँग झगडा गरेको। अब आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर भन्दा पनि 2 दिनमै आउँछु रे, कस्तो। यो नेपालको सिस्टम चाहिँ घरिघरि त यति रिस उठ्छ, यति रिस उठ्छ कि गाइस, भनेर सक्दैन छैन क्या, त्यो रिसै कन्ट्रोल हुँदैन हौ मेरो त। सिस्टम यति सिस्टम नमिलेको देश भयो नि हाम्रो। यत्रो बेर कुरेर, यत्रो बेर कुरेर त्यो पठाउ बोलाएको हो, होइन? अब हो, थाहा छ हामी अलि भित्र बस्छौँ, लोकेसन आउने भनिसकेपछि त आउनु पऱ्यो नि, होइन? हामी यत्रो थोरै बेर होइन, लगभग 1 घन्टै भयो होला क्या हामीले त्यो राइडरलाई कुरेको। लास्टमा अहिले जति फोन गर्दा पनि उठाउँदैन। हेर्नु त, कतिसम्म केयरलेस र धोका दिने हो कि हरेक चिजले। मलाई यस्तो यस्तो सिचुएसन आयो भने मलाई यति रिस उठ्छ कि, अनि त म यस्तो, मलाई हर चिजबाट टाढा हुन मन लाग्छ कि। बिचरा यस्तो रन थन्निएर यति टाढा पुग्नुपर्ने छ, रन थन्निएर झोला बोकेर रिसाउँदै जानुभयो। अब मेरो गल्ती त होइन, त्यो राइडरहरूले दिएको धोका, यहाँको सिस्टम, यो यिनीहरूलाई समाउँदै जेल हाल्दै गर्नुपर्ने क्या हरेकलाई। त्यसपछि बल्ल यिनीहरूले थाहा पाउँथे किन यति धेरै दुःख पाउनुपर्छ। कसले भन्दा जनताले नै, हामीहरूले नै दुःख पाउनुपर्छ हर चिजमा कि। किनभने यहाँनिरका ठुलाबडा भनौँ त यी नेता पेता छन् नि, यिनीहरूले केही सिस्टमेटिक वेमा के पनि मिलाएको छैन कि। अनि दुःख कसले पाउँछ? हामीले पाउँछौँ। अब कस्तो रिसाउँदै जानुभयो, मेरो अब मुडै कस्तो भइरह भने यति रिस उठेको छ नि गाइस, के भन्नु, म त वाक्क लाग्छ भन्ने, यति खुसी भइरहेको थियो। अब त्यसले धोका दिएर फोन पनि उठाउँदैन, केही पनि रेस्पोन्स गर्दैन भने 1 घन्टा कुरिसक्दाखेरि अनि रिसाउँदै निक्लिनु भयो। अब बाहिरतिर कुनै ट्याक्सी स्याक्सी खोजेर जाने भनेर होला, उसको फोनमा कुनै एप छैन यो पठाउ सठाउहरू। अब जानुभयो। अब अन्त्यमा अब यस्तै भयो गाइज, अब के गर्नु, रिसाउनु भएको छ। अहिले फोन गऱ्यो भने पनि त्यो अब मैले गाली मात्र खाने हो। हरेक कुरा, केही कुरा सिस्टममा छैन, केही कुरा मनमर्जी छ, मान्छे जसले जे गर्दा पनि मिल्ने। अनि त यस्तो भएको छ नि हाम्रो देश, हामी जनताले दुःख पाएको देख्दा, my God। विदेशमा हेऱ्यो, हर चिजमा यति पनि मिस्टेक भयो भने सिधै जेल हुन्छ, फाइन हुन्छ। तर हाम्रोमा केही पनि छैन। हाम्रोमा त एकले अर्कालाई मारो भने त केही पनि छैन। यहाँ मोज मस्ती यहाँ, त्यही भएर डाका चोरहरूको बढी बिगबिगी छ क्या यो ठाउँमा। यस्तो पिर लाग्छ नि आफ्नो देशको हालत देख्दाखेरि, कसम। यस्तो यस्तो छ नि, सिस्टमै नभएको, सिस्टमै नभएको। मेरो दिमाग, मेरो मुड अफ भयो क्या एकैछिनमा गाइस। यस्तो तनाव लाग्छ नि मलाई यस्तो भयो भने चाहिँ। रिसाउँदै जानुभयो, अब के गर्नु, मलाई यस्तो तनाव भइरहेछ।